विजय येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। आज फेरि नयाँ भ्लग लिएर म तपाईँहरूको माझमा आइसकेको छु। आज चाहिँ हाम्रो गङ्गा दिदीको विवाह हुँदैछ अनि हामी चाहिँ यहाँ सबैजना उपस्थित भइसकेका छौँ। हामी जन्तीको पर्खाइमा छौँ। अब हामी केही समयमा सङ्गति तथा विवाहको सम्पूर्ण कार्यहरू हामी गर्नेछौँ। अनि यता सबै डेकोरेसनहरू भइसकेको छ। यता बेलुनहरू, यता यो सम्पूर्ण यो डेकोरेसनका कामहरू हामीले भ्याइसकेका थियौँ हिजो नै। यता अलिअलि बेलुनहरू यता पनि राखिएको छ। यता चाहिँ हाम्रो यो पालहरू टाङ्ने काम भइरहेको छ। घाम चर्को छ एकदमै। अनि यता भान्सा भएको कारण यहाँ अलिकति शीतलता ल्याउनको लागि एकदमै जोडजाम भइरहेको छ है। हेलो हेलो, टेन्ट टाकौँ टाकौँ टाकौँ। यता हाम्रो पुरा माछा फ्राई गर्नेमा हाम्रो मदन दाई हुनुहुन्छ है। मदन दाई, यो गर्मीमा यसरी माछा तार्दा कस्तो अनुभव भइरहेछ? ल ठिक छ। मैले यो हाम्रो चर्चमा फर्स्ट टाइम यो माछा तारेको देखाएको क्या। हजुर, अरू सबै पाकिसक्यो हो। यता मासुहरू तरकारीहरू सबै पाकिसक्यो। अझ यहाँ यो बन्दाहरू, अझ यो मेबी यो अचारको लागि होला। यता पापडहरू सबै पाकिसकेको छ। फेरि रुगा लागेको कारण है, रुगा लागेको छ, खोकी लागेको छ, यस्तो खानेकुराहरू अलिक खान सकिँदैन होला आज। तर एकदमै मिठो मिठो परिकारहरू आज बनिसकेको छ। त्योहरू चाहिँ आइसक्नु भएको छ है। यता हाम्रो सबै तयारी भइसकेको छ स्वागतको लागि। बहिनीहरू, आन्टीहरू, आमाहरू, दिदीबहिनीहरू सबै यहाँ बसिसक्नु भएको छ। जय मसीह, जय मसीह। हाम्रो स्वागतको लागि बस्नुभएको हाम्रो आमा दिदीबहिनीहरू, जय मसीह, जय मसीह। जय मसीह, जय मसीह, जय मसीह। कस्तो लागिरह हाम्रो मामालाई?
राम्रो लागिरहेछ। हाम्रो अहिले पाहुनाहरू भर्खरै आउँदै हुनुहुन्छ, जन्तीहरू। त्यही कारण एकदम आज रमाइलो पवित्र बिहा भइरहेको छ। हामी सबैजना खुसी छौँ एकदम।
ल, हाम्रो जन्ती आइसक्नु भएको छ। जय मसीह, जय मसीह, जय मसीह।
स्वागत छ। जय मसीह, जय मसीह, जय मसीह।
हजुर।
जय मसीह, जय मसीह, जय मसीह।
ल है त, जय मसीह।
जय मसीह। ओके, हामीले अब स्वागत कार्यक्रम पनि सकिसकेका छौँ। अब हामी एकछिनमा विवाहको कामहरू सुरु गर्नेछौँ। के छ भतिज हालखबर? ठिक छ? ल ठिक छ। हामी सबैजना यहाँ भेला भइसकेका छौँ। यता हाम्रो सम्पूर्ण विश्वासी परिवारहरू स्वागत गर्नलाई बसिरहनु भएको छ, जय मसीह भनिरहनु भएको छ। यहाँ चाहिँ अब हाम्रो खाना खाने काम हुँदैछ। ल ल ल ल ल, अब हामी चाहिँ यहाँ खाना खाँदैछौँ है। यता पुलाउ छ, हालौँ हालौँ, काउलीको अचार, काउलीको तरकारी है। त्यसमा चाहिँ के हो? पनिर। के को मासु रे? ल ल ल, हालौँ हालौँ। माछा मलाई नहालिदिनु। अह। ल ल ल ल।
यो चाहिँ के हो? दही हो? ल ल ल, हालो हालो।
लस्सी लस्सी।
प्राउन हाल्न भाइ, प्राउन। परिकार परिकार छ है आज। यता चाहिँ हाम्रो मम्मीहरू खाना खाँदै हुनुहुन्छ, एकदमै हँसिलो मुहार होइन, टक्क खाना खाँदै हुनुहुन्छ। दिदी चाहिँ आइसक्नु भएको छ है। भित्र चाहिँ हाम्रो भेना प्रतीक्षामा हुनुहुन्छ। यता दिदी आइसक्नु भएको छ सेतो गाउनमा, एकदम जोरदार प्रस्तुति रे इन्ट्री हुनेवाला छ है। ल बिस्तारै दिदी, बिस्तारै बिस्तारै एकदम। पछाडिको मान्छेहरूले अलि राम्रोसित त्यो उठाउनु पर्यो है।
आउँदै गर्दाखेरि हामी ताली बजाउनेछौँ।
ल, सबैको सामु आज सुम्पेका छौँ। कुनै किसिमले पनि पछि भङ्ग गर्न पाउँदैन। त्यही कारण सबैको सामु, सबैको साथी छ, आजुबाबाहरू छ, आमा बाबाहरू छ, पास्टरहरू छ, सबैको सामु आज उहाँको आमा बाउले ज्वाइँले सुम्पिरहेका छ। धन्यवाद। ताली बजाइदिनु। राम्रोसँग हेर्नुहोस्, राम्रो छ नि? राम्रो छ। ल, धन्यवाद। सबैले सुन्नुहोला। म पहिलो कुरो पुरुषको नाम सोध्न चाहन्छु। म पुरुषको नाम के हो?
मेरो नाम साजन नेपाली।
उहाँको साजन नेपाली। विशेष गरी तपाईँ यस स्त्रीको नाम तपाईँ आफ्नै ब्याही पत्नी भन्ने स्वीकार गर्नुहुन्छ र यस पवित्र बन्धनमा रहन स्वीकार गर्नुहुन्छ। के तपाईँले यिनलाई निरोगी वा रोगी अवस्थामा, सुखमा वा दुःखमा, अभावमा वा प्रशस्तमा सबै कुरालाई बिर्सेर मृत्युले तपाईँ दुईजनालाई नछुटीसम्म माया र प्यार र वास्ता सन्ताउन र आदर दिइरहनु हुनेछ? म सोध्न चाहन्छु पुरुषले।
हस्, गर्छु म।
गर्छु। ल, उहाँले ताली बजाइदिनु। उहाँले जस्तोसुकै रोगी निरोगी अवस्थामा समस्या भए पनि म वास्ता प्यार म गर्छु भनेर उहाँले उहाँको जबान, उहाँको मुख उहाँ सबैजनाले सुन्नुभएको छ। त्यसै कारणले म फेरि नानीले सोध्नेछु फेरि, त्यसपछि पास्टरले स्त्रीलाई सोध्नेछु। नानीको नाम के हो?
मेरो नाम गङ्गा नेपाली।
सुन्यो नि, गङ्गा नेपाली। यसै कारणले नानीले यस पुरुषको नामलाई आफ्नो विवाहित पति भन्ने स्वीकार गर्नुहुन्छ? यस पवित्र बन्धनमा रहेर स्वीकार गर्नुहुन्छ के तपाईँले यिनलाई निरोगी वा रोगी अवस्थामा वा सुख वा दुःखमा, अभावमा वा प्रशस्तमा सबै कुरालाई बिर्सेर मृत्युले तपाईँ दुईलाई नछुटेसम्म माया र प्यार, वास्ता, सन्त्वना र आदर दिइरहनुहुनेछ? म पुरुषले सोध्नेछ, नानीले म उत्तर दिनेछ, तपाईँले म प्यार र वास्ता गर्नु सक्छ?
हजुर, गर्नेछु।
ल, धन्यवाद। उहाँ दुईजनामा कुनै रोगी, कुनै नरोगी, बिरामीको अवस्थामा, समस्यामा दुईजनाले म प्यारो गर्नेछु, म माया गर्नेछु भनेर उहाँ दुईजनाले यहाँ हाम्रो बिचमा बोलिरहेको छु। समाल्नु पर्यो। मैले जे भने त्यही भने, म पुरुषको नाम, तिमी स्त्रीको नाम लाई आजको दिन देखि उसो र निरोगी वा रोगी अवस्थामा समस्यामा सुखमा वा दुःखमा प्रशस्तमा
नाम, तिमी स्त्रीको नाम लाई आजको दिन देखि उसो र निरोगी वा रोगी अवस्थामा सुखमा वा दुःखमा स्वस्थतामा वा
वा अभावमा
अभावमा
मृत्युले
मृत्युले हामी दुवैलाई अलग नगरेसम्म म तिमीलाई परमेश्वरको वचन अनुसार
हामी दुवैलाई अलग नगरेसम्म म तिमीलाई परमेश्वरको वचन अनुसार प्यार
प्यार वास्ता गरेर राख्ने भनी यो
वास्ता गरी नै राख्ने भनी यो प्रतिज्ञा गर्दछु।
प्रतिज्ञा गर्दछु।
आमेन। ताली बजाइदिनु एकचोटि। म स्त्रीको नाम तपाईँ श्री पुरुषको नामलाई आजको दिनदेखि उसो निरोगी वा रोगी अवस्थामा सुखमा वा दुःखमा प्रशस्तमा वा अभावमा मृत्युले हामी दुवैले अलग नगरेसम्म म तिमीलाई परमेश्वरको वचन अनुसार प्यार वास्ता गरी नै राख्नेछु भनी यो प्रतिज्ञा गर्दछु। आमेन। ताली बजाइदिनु एकचोटि। उहाँ दुईजनाको आजबाट उहाँ दुईजनाले परमेश्वरको शपथ खाएको छ। ल, छोरीले लगाइदिनु है। ल, ताली बजाइदिनुहोस्। ल, ताली बजाइदिनुहोस्। फेरि ज्वाइँले फेरि छोरीले लगाउनेछ। ल, बस्नुहोस्।
भेटघाट कार्यक्रम हुँदैछ।
ट्राइपोड कहाँ छ?
तिमी मेरो हात समाऊ,
म तिम्रो साथमा छु, कटौँला यात्रा यो सँगसँगै।
अब चाहिँ लगभग हाम्रो बिहेको कार्यक्रम सकेर दुलहा दुलही चाहिँ खाना खाएर अब बिदाईको कार्यक्रम छ। अब हामी बिदाई गर्दैछौँ हाम्रो दिदीलाई। बोकौँ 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 बोकौँ। ल ए यता पनि ल्याउँदैछ। दिदीलाई चाहिँ बिदाई गर्दैछौँ हामी।
ल ल ल ल, ह्याप्पी स्टार्टिङ, ह्याप्पी स्टार्टिङ नै हुन्छ है। यसलाई त्यो गएर बिदाई गर्ने होइन, हाँसेर बिदाई गर्ने। ल ल ल।
ल, हामी छिरौँ त है।
Bye bye.